हामी यो साइकल यात्रा भनौँ या चाहिँ साइकल महोत्सव भनौँ या चाहिँ कोरा भनौँ, यो कार्यक्रम अन्तर्गत आज हामी चाहिँ अब विश्व यात्रा साइकल तयारी गरिराख्नुभएका आदरणीय व्यक्तित्वसँग र हाम्रो यो होल टिम यो चाहिँ विभिन्न ठाउँबाट आउनुभएका साथीहरूसँग छौँ। यो हाम्रो यात्रा आज अत्यन्तै रमाइलो, अत्यन्तै सफलता हुनेछ। हामी साइकललाई अब विभिन्न विषयमा हामी साइकल खासै त्यति रुचि राख्दैनौँ, खालि बाइक स्कुटी गाडीमा सोख छ हामीलाई। तर अबका दिनमा स्वास्थ्यको लागि एउटा चाहिँ स्वस्थ जीवन रहनको लागि हामीले साइक्लिङ गर्न अब अत्यन्तै आवश्यक छ। जो कि हाम्रा खानपिनदेखि लिएर हाम्रा हरेक एक्सर्साइजहरू हरेक कुरा हामीले सुधारेनौँ भने हाम्रो देशको अर्थतन्त्र अनि हाम्रो देशको स्वास्थ्य अवस्था निकै कठिन र निकै जर्जर आइरहेको छ। र साइकल कुदाउँ, स्वस्थ बनाउँ, साइकल कुदाउँ, हामीले चाहिँ विदेशलाई दिने पेट्रोलको खर्च बचाउँ र साइकल कुदाउँ, हाम्रो चाहिँ जुन फजुलमा खर्च हुने खर्चहरूलाई बचाउँ भन्न चाहन्छु हामी।
ल ठिक छ, ल धन्यवाद। अनि तपाईँले के यो लक्ष्मी साइकल स्टोर आयोजक जो छ उसको लागि केही भन्न चाहनुहुन्छ?
होइन, लक्ष्मी साइकल स्टोरले केही मानिसलाई चाहिँ आफ्नो व्यापारको लागि एउटा चाहिँ विज्ञापन गरौँ भन्लान्, तर लक्ष्मी साइकल स्टोरलाई म धन्यवाद दिन्छु कि आज करोड करोडका गाडी किनेर आज ती गाडीका विज्ञापन गरेर आज यो देशमा देशलाई चाहिँ अर्थतन्त्र खोक्रो हुने गरी विदेशबाट ल्याएका गाडीभन्दा विदेशबाट ल्याएका बरु साइकल यसरी चाहिँ हामी तपाईँ सबैले कुदायौँ भने एकचोटि साइकल किन्दा पैसा गए पनि पटक पटक हाम्रो पैसा जाँदैन, स्वास्थ्य पनि जाँदैन, स्वास्थ्य पनि बच्न जान्छ। र आज लक्ष्मी साइकल स्टोरले चाहिँ त्यही नै गरिराखेको छ कि साइकल कुदाउन्, स्वस्थ रहउन्, आफ्नो चाहिँ फजुल खर्चहरू बचाउन् भनेर चाहिँ जुन एउटा बेलनाकी रोडमा यो व्यवसाय सुरु गरिराख्नु भएको छ, यहाँलाई एकदमै फेरि पनि अझ धेरै सफलता होस्, अझै यस्ता साइकलहरू धेरै बिकुन्, अझै विदेशी साइकलहरू यहाँ ल्याएर चाहिँ बेच्न सक्नुहोला। यही भन्न चाहन्छु, करोडका गाडी होइन, हजारका साइकल बरु कुदाउँ, 1 लाखका कुदाउँ बरु होइन, हामीलाई करोडभन्दा यो साइकलै प्यारो छ, किनकि यसले स्वास्थ्य बचाउँछ।
तपाईँको भनाइ भनेको स्वस्थ रहौँ, स्वस्थ रहौँ र अनिवार्य 1 घन्टा एक्सर्साइज साइक्लिङ गरौँ, होइन?
हो, एकदम, एकदम।
ल धन्यवाद तपाईँलाई।
सकेसम्म दमक वरिपरि घुम्ने मान्छे साथीहरूले चाहिँ साइकलै कुदाउने हो भने स्वास्थ्य धेरै बच्छ, पैसा बच्छ, पेट्रोल बच्छ।
हो, देशको अर्थतन्त्र पनि बच्ने, इन्धन खर्च बच्ने,
हो।
विदेशतिर भित्रिने आर्थिक देशको स्रोत। त्यसमा मैले झुकिएर तपाईँको धेरैवटा।
हाम्रो साइकल कोरा साइकल महोत्सव सुरु भइसकेको छ। हाम्रो बेलनाकी रोडबाट सुरु गरिसकिएको छ। हामीसँग एकदमै युवा बच्चादेखि लिएर एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हेलो, हाम्रो यो साइक्लिङ सुरु भइसकेको छ। हाम्रो साइकल कोरा या साइकल महोत्सव सुरु भइसकेको छ। हामी बेलनाकी रोडबाट हिँडिसकेका छौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ अगाडि पछाडि साथीहरू आइराख्नु भएको छ। हाम्रो यात्रा सुरु भइसकेको छ। हामी यहाँ जम्मा हुँदैछौँ।
लिडरमा हुनुहुन्छ सुमन भाइ, सुमन भाइ लिडर लिडर अनि हाम्रो।
दाजु, ल त्रिलोक दाजुलाई उहाँलाई चाहिँ पछ्याउँ ल।
पानी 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 खाउँ, पानी खाउँ, पानी खाउँ, पानी खाउँ। ल हाम्रो चाहिँ बेललागीको त्यो शीतल बरपिपलमा केही समय हामी यहाँ विश्राम दिइराखेका छौँ। निकै उत्साहजनक छ उपस्थिति, हाम्रो सबैको उपस्थिति राम्रो छ, एकदमै हामी उत्साहजनक यो पानी खाने कार्यक्रम भइरहेको छ नि। निकै यात्रा रमाइलो छ। पानी पानी। ल यहाँ चाहिँ हाम्रो विश्राम भइरहेछ, एकदमै उपस्थिति साँच्चै राम्रो छ। यहाँ एकदमै सुरक्षा दिइराख्नु भएको छ हाम्रो बाटोलाई सुरक्षित यात्रा गराउन हाम्रो सुरक्षाकर्मीज्यूहरू लागिराख्नु भएको छ। ट्राफिक प्रहरी। फोहोर व्यवस्थापनको लागि यसरी प्लास्टिकहरू राखिएको छ, जतासुकै फोहोर नपारौँ। हाम्रो साइकल महोत्सव कोरा साइकल टिम एकदम सचेत छ। यसरी चाहिँ फोहोर फाल्ने, फोहोर राख्ने ठाउँहरू व्यवस्थापन गरिरहेको छ। एकदम यो आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद। र केही बेर यसो खाजा जुसहरू पनि राखेको छ। गोर्खा डिपार्टमेन्ट गोर्खा किचनमा आइसकेको छ हाम्रो टिम। अहिले चाहिँ खाजा खाने कार्यक्रम रहेको छ। अत्यन्तै राम्रो सफलतापूर्वक हाम्रो साइकल कोरा, हाम्रो साइकल महोत्सव अनि हाम्रो साइकल यात्रा स्वास्थ्यको लागि साइकल कुदाउँ भन्ने अभियानलाई वार्षिक रूपमा साइकल महोत्सव मनाउने क्रममा आज हामी विभिन्न ठाउँ हामी बाखो, बेललागी, अरू विभिन्न ठाउँहरू घुम्दै घुम्दै हामी अहिले गोर्खा किचनमा आइपुगेका छौँ। अब यहाँ केही समय खाजा खाने कार्यक्रम छ, त्यस पछाडि हामी फेरि अनि आफ्नो गन्तव्यतर्फ लाग्छौँ। साइकल यात्रा साइकल महोत्सवमा यी नानी बाबुहरूले यति मजाले साइकल कुदाउनु भयो, काहीँ नगलिकन नथाकिकन सँगसँगै यो यस्तो ग्रुपसँग हिँड्नुभयो कि आज एकदम उत्साहजनक यो नानीहरूको यो बाबुहरूको चाहिँ जुन जोस जाँगर, जुन एउटा चाहिँ साइकलप्रतिको एउटा चाहिँ प्रेम माया र साइकलमा लगाव एकदमै अत्यन्तै खुसी, अत्यन्तै सकारात्मक रह्यो। नानीहरू कहीँ पनि पछि नहटिकन सँगसँगै यात्रा गरे। बाबुहरू एकदमै आज सानो सानो बाबुहरू पनि साइकलको आजको यात्रालाई एकदम सफल बनाएर यहाँ खाजा खाँदैछन्। बाबु कस्तो लाग्यो आजको?
एकदम दामी हौ।
गलियो कि गलिएन? गलियो कि गलिएन?
गलेन।
गलिएन है? ल हेर्नु, यत्रो कुद्दा पनि गलिएन। 26 किलोमिटर करिबन कुद्यौँ होला, त्यही पनि नानी बाबुहरू कुदेका छैन, गलेका छैनन्।
ए, अनि विली कहाँ सिक्यौ तिमीले? आफै?
कसैले सिकायो? गुड यार।
आजको हेर्नुहोस् साइकल यात्रा, आजको साइकल कोरा, आजको साइकल महोत्सवमा यी बाबुहरूको जोस जागर, बाबुहरूको यो चाहिँ जुन साइकल सँगसँगै 25-26 किलोमिटर सँगै यत्रो आफूभन्दा निकै अग्रज अग्रजसँग चाहिँ हिँडेर आज सफल गरेर यहाँ खाजा खाइराख्नु भएको छ। बाबुहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। आउँदा दिनहरूमा पनि यसरी नै साइकल यात्रालाई एकदम माया गरेर हिँड्नु होला है त।
केटाकेटीले चाहिँ छिटो हाम्स गरेर चाहिँ निस्किनुपर्छ यहाँ।
हजुर, कस्तो लाग्यो? हेलो, कस्तो लाग्यो बाबु आजको साइकल यात्रा?
बब्बाल अब होइन, अब अझै दमकल लाग्नु भयो भने त लाग्नु हुँदैन, लाग्नु थाहा छैन होइन, दमकल जाने
छिटो छिटो हान्नुपर्छ, छिटो छिटो।
अझै पुगेन, 25-26 किलोमिटर हिँड्दा नि।
26 किलोमिटर।
25-26 किलोमिटर त एकदमै मिनिमम हो नि त। तपाईँको अब नि रनरहरू नै 25 कुदेर हिँड्छ नि यो त नि।
ल, एकदमै आजको यात्रा उत्साहजनक, एकदमै सफलतापूर्वक सम्पन्न भएको छ। यी नानी बाबुहरूको साथमा आजको यो साइकल यात्रा गोर्खा डिपार्टमेन्टमा आएर खाजा खाने कार्यक्रम चलिरहेको छ र फेरि पनि आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा यसरी नै उत्साहपूर्वक एउटा चाहिँ भेला भएर यसरी नै कुदाउने हामी बाचा गर्छौँ र साइकल कुदाउँ स्वास्थ्य बनाउँ भन्ने अभियानमा एकदमै उत्साहजनक सहभागिता रह्यो र आगामी दिनमा पनि यसरी नै रहनेछ र तपाईँहरूको।